त अहर्निश चलेकै छ। हामी त अरूलाई पनि हजुरहरूले पठाइदिएका सेवा भावहरू अरूलाई पनि पुर्याउन अझै पनि त्यो अस्तिका दृश्यहरू देखेर कति खुसी हुनुभएको छ। अच्छा, बिर्सेँ एउटा कुरो फेरि यहीँ कथाकै बिचमा स्मरण गरौँ। जमदग्नि ऋषिको आश्रममा राजा सहस्रार्जुनले आएर जल भए पनि खानुपर्छ भन्दैछ। एउटा दृश्य हिजो हामी अर्को विद्यालयमा पनि गयौँ, त्यो पनि दर्शन देखाउँ। 140 जना श्री आधारभूत नै हुन्छन् अहिले सरकारी विद्यालयहरू। लेबर नगर, यो भरतपुरको 25 नम्बर वार्डमा, लगभग लगभग मेघौलीको छेउ, त्यति टाढा रहेछ। हिजो त्यहाँ जाने अवसर प्राप्त भयो र यो विद्यालयमा 140 जना बहुत अनुशासित संस्कारयुक्त विद्यालय सरकारी भए पनि सबै कुराहरूलाई मेन्टेनेन्स गरिएको। त्यहाँ गएर हामीले हाम्रो धर्मदर्शनको तर्फबाट हिजो गरिएको सेवा त्यहाँ गएर हामीहरूले स्कुलका बडा सुन्दर आकर्षक ब्यागहरू अनि गर्मीको मौसम फ्रुटी जुसहरू, जुस र यस्तै गरेर बिस्कुट अनि यस्तै गरेर हामीले अर्को पानीको बोतल नानीहरूलाई सजिलो होस् भनेर 140 जना सानालाई सानै, ठुलालाई ठुलै, त्यो तरिकाका व्यवस्थापनहरू गऱ्यौँ। एकचोटि थाली बजाइदिनुहोस्। यो सबै हिजो भएको 140 जनाको लागि यो ब्याग, यो जलपात्र, बोतल, बिस्कुट अनि जुस, यी सबै चिजहरू हिजो हामीले यो वितरण गऱ्यौँ। हाम्रो धर्मदर्शन टिमहरू गएर अस्ति गरेका सेवाहरू हजुरहरूले देखिराख्नु भएको छ। त्यसैले यो धर्मदर्शनबाट हामीले यहाँ भएका चिजहरू, किनभने आश्रममा आउनुहुन्छ भक्तहरू, यहाँ पनि छ, बाहिर पनि केही न केही यस्तो अवसरमा केही कथाहरू हुँदा सधैँभरि त यसरी बाँडेर पुग्दैन, फेरि आफ्नै भण्डारा रित्तिएला। जय श्री राम भनिदिनु सबैजनाले। र अक्षय तृतीयामा यसो गर्ने भनेपछि हजुरहरूले 200-400 रुपियाँ लगाइदिनु भयो, कतिलाई कसैलाई भार पनि भएन, धेरै दिएको जस्तो पनि भएन, बसी बसी 1000 हालिदिनु भयो, 2000 हालिदिनु भयो, 5000 10,000 हालिदिनु भयो, यत्रो महान कार्य भयो। यस्ता सत्कार्यहरू धर्मदर्शनले गर्नेछ। गुरुकुलहरूमा मात्रै होइन, दीन दुखी हरेक ठाउँमा हामी त्यो अवस्था हेरेर पुग्ने, त्यो कहिलेकाहीँ यस्ता कार्यक्रमहरू हुँदा सधैँभरि त यस्तो गरेर हामीलाई पनि पुग्दैन, त्यत्रो कोषमा त्यत्रो रहँदैन, लाखौँ लाख कसैसँग मागेको छैन, करोडौँ कहीँ रकमहरू छैन। त्यस कारणले गर्दा सज्जनहरू यो सेवा प्रकल्प भाव हामीले गर्न पायौँ। त्यसैले याच अन्न भावे श्रोत्रियाणां बहुत सुन्दर सेवा, सबै सानादेखि ठुलै ठुला विद्यार्थीहरूलाई हामीले वितरण गर्ने कार्य सम्पन्न गर्यौँ। हिजोको दिनमा पवित्र मङ्गलमय सेवा भयो, सेवा गर्न पायौँ। अब यही पनि भन्नुहुन्छ, तपाईँ जस्तो ऋषि, तपाईँ जस्तो महात्माकोमा आउँदा म अन्न नखाइकन जान, पानी भए पनि माग्नुपर्छ, हजुरको घरमा अन्न छैन भने। यो त कुरो संयोग हो। तर हे ब्राह्मण, म जान्दछु तपाईँ गरिब हुनुहुन्छ, तपाईँ तपस्वी हुनुहुन्छ, तपाईँ भजनानन्दी हुनुहुन्छ, तपाईँले मलाई त खुवाउनु होला, तर एउटा कुरो ती सहस्रार्जुनले भन्दैछन्, कार्तवीर्यले भन्दैछन्, कृतवीर्यका पुत्र कार्तवीर्यले भन्दैछन्, म हजुरको घरको खान्थेँ, तर म एक्लै छुइनँ अहिले, मेरो साथमा हजारौँ सैनिकहरू छन्। त्यत्र आएका सँगै हजारौँ सैनिकहरूलाई छोडेर म एक्लै हजुरको घरको कसरी खान्थेँ? अनि यत्र हजारौँ सँगै आएपछि एक्लै खाना हुन्छ? त्यो पनि हुँदैन। त्यसैले अब हामी हजारौँलाई पुग्दो खुवाउने त हजुरको घरमा केही।